नमस्कार। किताब यात्राका साथ म डम्बर रसेक उपस्थित छु। किताब यात्रा आइतबार बाहेक सबै दिन 5:30 बजे रेडियो मेलम्चीबाट सुन्न सक्नुहुन्छ। किताब यात्रामा खगेन्द्र संग्रौलाले लेख्नुभएको किताब आफ्नै आँखाको लयमा सुनाइरहेको छु। यो किताब फाइन प्रिन्टले पहिलो पटक 2068 सालमा छापेको हो। स्तम्भ लेखन एक वकयात्रा शीर्षकको लेख पढ्दै थिएँ, आज त्यही लेखलाई जोड्छु। नेपाल साप्ताहिकको पुस्तक चर्चा स्तम्भमा प्रतीश वन्तले पढ्नै पर्ने पुस्तकमा मेरो जनआन्दोलनका छर्राहरू सिफारिस गरेको देखेर म एकसाथ चकित र हर्षित भएँ। अखबारी स्तम्भको सरदर आयु एक दिनै हुन्छ। पाठकले त्यो पढ्छ र प्राय फेरि कहिल्यै नसम्झिने गरी बिर्सन्छ। भोलिपल्ट छाप्न अघिल्लो दिन हत्तपत्त लेखिएका मेरा छर्राहरूमा वन्तले के अर्थ र प्रासङ्गिकता जीवित देखे मलाई थाहा छैन। तथापि उनको त्यो टिप्पणीमा आफ्नो शब्दको फुलबारीमा टाक्सिएकी भए पनि केही कोपिला लागेको मैले कल्पना गरेँ। अभि सुवेदीको टिप्पणी सम्झन्छु। उनी मार्टिन चौतारीमा आफ्नो स्तम्भ लेखन अनुभव सुनाउँदै थिए। स्तम्भका अनेक ओली बान्कीको चर्चा गर्दा उनले मेरो नाउँ पनि पुकारे। भने सुरुमा यिनका घटनामुखी राजनीतिक टिप्पणी मलाई क्षणभङ्गुर जस्ता लागे। पछि चाल पाएँ यिनी घटना र पात्रबाट प्रस्थान गरी मानवीय संवेदनालाई गहिर गरी स्पर्श गर्दा रहेछन्। मैले पनि यसै गरी लेख्न खोजेँ तर सकिनँ अनि म आफ्नै सोचाइ र शैलीको बाटो लागेँ। सिकेलालको टिप्पणी पनि मैले बिर्सेको छैन। यी जन्मजात लाललाई एक करिबन लाल पाठकले सोधेछन्, तपाईँको र संग्रौलाको लेखनमा के फरक छ? लालले भनेछन्, संग्रौला हृदयले लेख्छन् र उनको लेखनले पाठकको हृदयलाई झ्वाप्पै छुन्छ। म मस्तिष्कले लेख्छु। मेरो लेखनले केलाई छुन्छ मैले थाहा छैन। विलक्षण विश्लेषक लालको यो विनयशील टिप्पणीमा मैले आफ्नो लेखनको शुष्क भए पनि स्पन्दन महसुस गरेँ। मेरा रिपु डीपी भण्डारी भन्छन्, राजनीतिक व्यङ्ग्य लेखनमा चाबेलको चाउरे माहिर छ। यी रिपु खुबै बाठा छन्। यिनले तारिफ गरेका हुन् कि गिजाएका भन्न गाह्रो छ। दुई पाठकको मनोविनोदी एवं मार्गदर्शनकारी टिप्पणी जब सम्झन्छु म सधैँ फिस्सा हाँस्छु। कल्पना ढकाल र सुधीर शर्माको बिहा भोजमा फोटोकर्मी चन्द्रशेखर कार्की तरल तत्त्वको घोडामा शानले सवार भएका थिए। तिनले मलाई अर्थी शिक्षा दिँदै पटक पटक भने, तपाईँको म कहिलेकाहीँ पढ्छु, सधैँ पढ्नेहरू राम्रो छ भन्छन्, तर दुईवटा काम नगर्नु, मिस नेपाल सुन्दरीको विरोध नगर्नु, पाठक प्रतिक्रियाको जवाफ नलेख्नु, बस अरू सब ठिकै छ। वाह, क्या दियो चन्द्रशेखरले। उता श्री केपी शर्मा ओलीको पाठकीय काजु टिप्पणी झनै स्वादको छ। ज्ञानतन्त्र विरोधी आन्दोलनको याम थियो। ओलीजीले आन्दोलनलाई दर्शन दिन कृपापूर्वक पाउकष्ट गरेको मैले कहिले देखिनँ। एक दिन उनकै दलका एक बौद्धिक कार्यकर्ताले विस्मित भाकामा भने, तिनले त दाई कम्तीमा 75 लाखको घर बनाएछन्। सोचे ओली बाबुको केही थिएन, कुन स्रोत, कुन दान दातव्य वा कुन लुटको रकमले बनाए हुनन् यी सर्वहाराले त्यत्रो हवेली। र मैले ओली बाबु आफ्नो नवनिर्मित कैलाशकोट भवनको तेस्रो तलाको कौसीमा बसेर भुटेका काजु खाँदै आन्दोलन नजर गरिरहेका होलान् भनी हल्का व्यङ्ग्यबाण चलाएँ। त्यो बिहान म बाहिर कतैबाट घर पिँढीमा हाजिर हुनसाथ गृहलक्ष्मीले भनिन्, ए बुढा, केपी र काजुको कुरा के हो, किन र? बुढियाले कुरो खुलाइन्। केपीले भने, त्यसमा तथ्यगत त्रुटि हुन गयो रे। कसरी? उनी भुट्या होइन, काँचा काजु खान्छन् रे। राष्ट्रिय प्रतिभालाई यस्तो तथ्यगत त्रुटि गर्न सुहाउँदैन रे। अति पुखली केपीको अनपेक्षित दिव्यवाणी सुन्दा म कानसम्म मुख च्यातेर हाँसे। पाठकबाट आउने हास्यरसयुक्त यस्ता प्रतिक्रियाले लेखकको दिल बहलाउ त गर्छन् नै, स्तम्भमा हास्य तत्त्व भर्न पनि सघाउ पुर्याउँछन्। मेरो एउटा पाठक छ जो आफै आफ्नो दुःखको स्रष्टा हो। जब उसका इष्टदेवहरू मेरो शब्दबाणको तारो बन्छन्, ऊ ऐया आत्थो गर्दै रुन्छ र बडो चतुर्याइसाथ सद्भावयुक्त ध्वनित हुने अर्थ दिँदै ऊ भन्छ, संग्रौला साहित्य शिल्पी हो। आफूभित्रको कस्तुरीको भ्यौ नपाउने मृग झैँ आफ्नो प्रतिभा र सिपको भ्यौ नपाएर क्षणभङ्गुर अखबारी लेखनमा ऊ बित्थामा बरालिरहेछ। तर जब मेरो साहित्यिक लेखनको प्रहार उसको इष्टदेवमाथि पर्छ, ऊ फेरि रन्थनिन्छ र भर्सनाको चुचुरोमा उभिएर घोषणा गर्छ, संग्रौला कतै केहीमा पनि काम नलाग्ने गाली शिरोमणि हो। यो पाठकको मनोदशा र दुर्दशा देख्दा मलाई टिठ लाग्छ। ऊ आफै आफ्नो दुःख बनाउँछ र बित्थामा मलाई फत्तुरको पगरी गुथाइदिन्छ।
पारिश्रमिक, गुणवत्ता र मुक्का। यो अनुभव लेख्न बस्नुअघि लेखनको सरजाम जोहो गर्ने मनसुबाले मैले केही स्तम्भ लेखक र गैर स्तम्भ लेखकसँग अखबारी लेखन सम्बन्धी अनुभव माग्न हात थापे। एकजना राम्रै बिकाउ लेखकले झटपट भने, पारिश्रमिक वृद्धिको कुरो दराचालले उठाउन नबिर्सिनु। पारिश्रमिक सिवाय उनको भन्नु केही थिएन। त्यो देखेर म अवाक भएँ। लाग्यो मनकी पारिश्रमिक नपाउनुको दुःखले यस मुलुकका लेखक हुनुसम्म आहत छन्। तर मोली मोलाई गर्ने आफ्नो सामर्थ्य बढाउन लेखनको गुणवत्ता उकास्ने कुराप्रति भने यी पीडितमा उत्रो चिन्ता म देख्दिनँ। लेखेर मैले पहिलो पटक पैसो थापेको सरकारी भजनपत्र भन्न मिल्ने गोरखापत्रबाट हो। 24 सालमा छापिएको मेरो कथाले मलाई 2400 रुपियाँ हात लागि गराएथ्यो। लेखेर पैसो थाप्दाको त्यो क्षण मेरा लागि असीम आनन्दको थियो। मेरो रचना प्रकाशन लामो समय झिना मसिना वाम प्रकाशनमै सीमित रह्यो। ती मानिन्थे मिसन मार्गी प्रकाशन। द्रव्यको दुर्भिक्षबाट सधैँजसो पीडित ती प्रकाशनले लेखकलाई ज्याला दिने कुरै थिएन। फेरि वाम वृत्तमा ज्यालाको अपेक्षा गर्नु भनेको आफ्नो निष्ठा र समर्पणबाट च्युत हुनु सरह थियो। प्रकाशनहरूको विविधता र विस्तारसँगै लेखकले ज्याला पाउने वातावरण सिर्जना हुन थाल्यो। यो 46 साले राजतन्त्रमुखी प्रजातन्त्रसँगै फस्टाएको प्रेस र विचारको प्रतिस्पर्धाको then हो। प्रकाशन फाँटमा जब तीव्र प्रतिस्पर्धा सुरु भयो, वाम अखबार पनि अलि बिकाउ मानिने लेखकलाई आनासुखी ज्याला दिन थाले। वाम डबलीमा मलाई ज्याला दिने पहिलो अखबार जनएकता हो। यो ज्यालाको कथा बडो हृदय विदारक छ। प्राय लघुवृत्तमा बाँचेको जनएकता सधैँ घाटाको व्यापार गर्दै थियो। त्यसको दयनीय आर्थिक दशा सम्झँदा ज्याला माग्न जान कहिल्यै मेरा खुट्टा लागेनन्। तर कर्मनिष्ठ सम्पादक गिरिराजमणि पोखरेल परे वचनका एकदमै पक्का। 2-3 महिनाको अन्तरमा ती ज्याला टक्राउन धाएर मेरो घर दैलोमै आउँथे। जब ती चुन्दाम गरी बटुलिएका 1, 2, 5 र 10 रुपियाँका नोटको सानो बिटो खल्तीबाट झिक्थे, मलाई कसो कसो ग्लानी अनुभव हुन्थ्यो। भो म लिन्न भनौँ, दैनिक गर्जो टार्न मलाई गाह्रो छ, चुपचाप ल्याउँ। मलाई पोखरेलका पसिना निचोरेर हात थापे जस्तो लाग्छ। त्यो नैतिक द्वन्द्वले मेरो अन्तस्करणमा पारेको घाउ अझै आलै छ। केही वर्षअघि दामनमा दक्षिण एसियाली स्वतन्त्र पत्रकार संगठन साफमा नेपालको दानापानीमा स्तम्भकारहरूको एउटा जमघट भएको थियो। जमघटमा पारिश्रमिकमा आफू ठगिएको गनगनमा आम सहमति भयो र लेखकलाई गनगन मुक्त गर्ने मनसुबाले राजेन्द्र दाहालले जुक्ति सुझाए। तिनको जुक्तिमा दुई तत्त्वको योग थियो, आफ्नो लेखकको गुणवत्ता उकास्ने यत्न र लगनमा डट्नुका साथै पारिश्रमिक वृद्धि गरी माग्न सम्पादकको टेबल ठोक्दै जाने कार्य। अन्य ध्येयका अतिरिक्त सामूहिक टेबल ठोकाइबाट पारिश्रमिक बढाउने हेतुले स्तम्भकार क्लब गठन गरियो। विडम्बना संयोजकमा म रोजिएँ। विद्वान प्रदीप गिरीलाई काङ्ग्रेस सभापति रोज्नु जस्तै कुरा थियो यो। उनी परे जातले जोगी, म परे स्वभावले जोगी। फकीर जीवनशैलीको जोगीले समयको बन्देज तथा नीति र विधिमा बाँधिएर सङ्गठनको नेतृत्व के गर्थ्यो? स्तम्भकार क्लबको डुङ्गा तार्न सक्ने पात्रता ममा नहुँदा हाम्रो क्लब तात्नै नपाई सेलायो र हरायो। लाग्छ सङ्गठनको लगाम सुयोग्य पात्रका हातमा रहने गरी यसको क्लब बनाउनु लेखकलाई गनगन मुक्त हुन सघाउने साधनले सुसज्जित गर्नु हो। टेबल ठोक्ने प्रसङ्ग उठ्दा मलाई राजधानी दैनिकको टेबल ठोक्न हुल बाँधेर गएको घटना याद आउँछ। एकाध दैनिक बाहेक धेरैजसो अखबारले दिउँला भनी बाचा गरेको नाम मात्रको ज्याला दिन पनि धिङ्गनाइ गर्छन्। बरा लेखक याचक सरी दाँत देखाउन पटक पटक सम्पादकको दर्शनमा हाजिर हुन विवश छन्। राजधानी दैनिकमा त्यस्तै भयो। आजित भएर हामी 5-7 जना स्तम्भकार मुक्का उजाउँदै गयौँ। सम्पादक जीवेन्द्र सिमखडाको हाम्रो मुक्का प्रदर्शनमा गोप्य ऐक्यबद्धता थियो। ज्याला नलिई बाटो नलाग्ने हाम्रो जिद्दी सामु झुकेर फाँटवालाले हामीलाई केही पैसो दियो। हारथाक भएर बाँकी पैसो माया मारियो। विचार र शिल्पको लागत मूल्य निर्धारण गर्ने वस्तुनिष्ठ मानक हुँदैन। सामान्यतः माग र आपूर्तिको अर्थशास्त्रीय नियमले यस्तो मूल्य निर्धारणमा काम गर्दो हो, तर यो पनि गोचर र मूर्त भने हुँदैन। लेखक विशेषको ज्याला दाबी गर्ने सामर्थ्य उसको लेखकीय पहिचान, उसको लेखनको ओज र विशिष्टताका साथै पहुँच र प्रभावकारिता समेतमा निर्भर गर्छ। लाग्छ अनिवार्य तत्त्व अर्थात् अतको हैसियत प्राप्त लेखकको घुर्कीले पनि ज्याला वृद्धिमा धेरथोर काम गर्दो हो। यसमा यदाकदा विचारको कोण वा रङ्गको पनि अर्थ हुन्छ। यो अखबारमा मालको बाना मिलाउन गरिने व्यापारिक उपाय हो। मेरो लेखनको यथोचित ज्याला कति हुँदो मलाई थाहा छैन।
24 सालको 24 रुपियाँ बढेर अहिले 66 सालमा 3000 भएको छ। हिजोसम्म लेखेर चुन्दाम नपाइने समाजमा लेखकका लागि यो निश्चय पनि शुभ संकेत हो। तर गुणवत्ता वृद्धिको ध्वजा उचालेर निजी र सामूहिक रूपले मुक्का उजाउने चेष्टा भने जारी रहनै पर्छ। लेखनको गुणवत्ता बिनाको गनगनबाट केही हात लागि हुनेवाला छैन। स्तम्भको नशा र सम्पादकको अनुहार। स्तम्भ लेखन एक मिसन अर्थात् लक्ष्यमुखी कर्म हो। यो विचार, तर्क, युक्ति, शैली र नैतिक शक्तिको बलमा यथार्थका प्रक्रियामाथि निरन्तर गरिने हस्तक्षेप हो। जनमत बनाउने वा जनमत बिगार्ने एक सशक्त माध्यम हो यो। हुन त यो झर्को लाग्दो कर्मकाण्ड पनि हो। स्तम्भकार हप्तैपछि अखबारमा तारिख धाइरहन्छ। लेख्नलाई सान्दर्भिक विषय होस् वा नहोस्, जाँगर र उमग होस् वा नहोस्, तोकिएको दिनका लागि तोकिए जति शब्द नलेखी धरै छैन। स्तम्भ निरन्तरताको रहस्य बडो रोचक छ। लेख्दै जाँदा यो लेखन लत वा नशा वा विभ्रम बन्छ र स्तम्भकारलाई लाग्छ म छु र नै चराचर सृष्टिको चक्र चलिरहेछ। मेरो स्तम्भ नहुँदा यो चक्र ठप्प हुन्छ। उसो त स्तम्भकारलाई डर पनि लाग्छ। मेरो स्तम्भ लेखनमा विराम चिन्ह लाग्दा लोक स्मृतिबाट म विलुप्तै हुने पो हुँ कि, म हराउने पो हुँ कि। यी सबै कारकको योगबाट स्तम्भकारलाई ऊर्जा, उमङ्ग र जाँगर प्राप्त भइरहन्छ र ऊ कहिले सान्दर्भिक विषयमा र जीवन्त शैलीमा र कहिले बासी विषय र निष्प्रभावी शैलीमा लेखिरहन्छ, लेखिरहन्छ। एकै प्रकारको संरचना र शैलीमा लामो समय लेख्दा लेखकले चालै नपाई स्तम्भ उचाट लाग्दो रूढी बन्ने डर हुन्छ। यस्तो रूढीबाट जोगिन संरचना र शैलीमा रूपगत भङ्गीमा परिवर्तन गर्नु जरुरी छ। कुनसाङ काकाको बिम्ब रचना, यदाकदा उदाउने पृथक पात्रका डायरी र पत्रात्मक सम्बोधन रूढीको रोगबाट जोगिने मेरा अन्तरिमकालीन जुक्ति हुन्। कान्तिपुरमा स्तम्भ लेखनमा मेरो प्रवेश जति ठूलो सम्मान र प्रसन्नताका साथ भएको थियो, त्यही कान्तिपुरबाट म त्यति नै ठूलो अपमान र खिन्नताको बोझ बोकेर बाहिरिएँ। कान्तिपुरकै जस्तो वर्गीय र वैचारिक धरातलमा यसको हाराहारी प्रतिस्पर्धी बनेर नागरिक दैनिक निस्कन लागेको थियो। निकै समय भएको थियो म कान्तिपुरबाट पन्छिएको। सुधीर शर्माले मसँग नागरिक निस्कन अघि कान्तिपुरप्रति ऐक्यबद्धताका रूपमा कमसेकम एउटा लेख लेखिपाउँ भनी आग्रह गरे। त्यस बखत शाही संस्कार र अहंकारले ओतप्रोत भएका एक जर्नेल बस्तीभरि प्रदूषण फिजाउँदै मृत राजतन्त्रको शव बोकेर हिँडिरहेका थिए। त्यो अनिष्ट सूचक शववाहन गणतन्त्र नेपालका प्रथम राष्ट्रपतिको आशीर्वादबाट निर्देशित थियो। नागरिक आन्दोलनका हामी केही नागरिकका नैतिक नाकमा त्यो शव ह्वास्सै गनायो र हामीले विमतिको भाकामा त्यो दुर्गन्धको चर्चा गर्यौं। हामीले छिसिक्क चर्चा गर्नु के थियो, बौद्धिक फाँटका सम्भ्रान्त बन्धुहरूको विशाल फौज हामीमाथि खनियो। त्यस्तोमा प्रतिवाद गर्न मलाई ठूलो माध्यमको खाँचो महसुस भएको थियो। त्यसैले राष्ट्रपतीय निर्देशन र जर्नेली अभिनयमाथि कटाक्ष गर्दै मैले कान्तिपुरमा लेखेँ। लेखकको आशय राष्ट्रपति यादवले संविधानको लक्ष्मण रेखा नागेर छाडा जर्नेललाई दण्डहीनताको पुरस्कार दिए भन्ने थियो। मैले उडान गरेको विषयको वृत्त बाहिरबाट ममाथि पाठक पत्रको भेषमा आक्रमणको ओहिरो लाग्यो। कहाँसम्म भने अक्षरहरूमाथि कालो छाया दिएर अतिरिक्त महत्वसाथ छापिएको एउटा पत्रमा सहरभरिका भट्टी चहारी हिँड्ने पूर्णकालीन मदिराबाजका रूपमा मेरो बिम्ब रचना गरेको थियो। सम्पादक सुधीर शर्मालाई एसएमएसमा सोधी पठाए, सुधीरजी, यो पत्र कान्तिपुरको संहिताभित्रै परेको हो? तिनले जवाफ फर्काएनन्। सोचे तिनको मौनता निश्चय नै सम्मतिको लक्षण हुनुपर्छ र अपमानित, खिन्न र क्रुद्ध मुद्रामा म कान्तिपुरबाट भागेँ। भाग्दै गर्दा मलाई लाग्यो बिरलाकोटी अपवादलाई छाडेर हाम्रो सम्पादक स्वामी भक्त जागिरी हो अथवा ऊ सञ्चार जगतको भिडको एक सरदर पूर्जा हो। बौद्धिक सामर्थ्य, पेसागत निष्ठा र पदीय धर्मका दृष्टिले सम्पादक लेखकको रक्षक हुनुपर्ने हो, तर ऊ लेखकको भक्षक बन्न लाजै मान्दैन। आत्मसान्त्वनाकारी भाकामा भनौँ भने शैशवकालीन पत्रकारिताको बालसुलभ चरित्र सायद यही नै हो। तपाईँ रेडियो मेलम्चीमा किताब यात्रा सुन्दै हुनुहुन्छ। खगेन्द्र संग्रौलाले लेख्नुभएको किताब आफ्नै आँखाको लयमा सुनाइरहेको छु। स्तम्भ, प्रतिस्पर्धा र महाविश्राम।
स्तम्भ लेखनको डबलीमा लेखक कदापि एकल खेलाडी हुँदैन। ऊ उही वा अन्य विधाका अनेक खेलाडीबीच एक प्रतिस्पर्धी हुन्छ। स्तम्भको हरेक प्रकरणमा ऊ पाठकीय पाठशालामा परीक्षामा बस्छ र प्रेस मालिक आफ्ना सुराकी मार्फत बनिया दृष्टिले लेखकको लब्धाङ्कको जानकारी लिइरहन्छ। लगनशीलतामा सुस्ती वा आत्मकेन्द्रित अहंकारका कारण प्रतिस्पर्धाको चेत भुत्ती भयो कि स्तम्भकार सकियो। सतत क्रियाशील रहनुपर्ने यो चेत वास्तवमा लेखनको गुणवत्ता उकास्ने वा कम्तीमा पनि जो भएको गुणवत्ता कायम राखी स्तम्भको आयु धानी राख्ने लेखकीय अस्त्र हो। स्तम्भ डबलीको प्रतिस्पर्धामा भित्रिनु के थियो? मलाई प्रतिस्पर्धाको अखडामा म निश्चय नै एक निम्छरो खेलाडी हुँ भन्ने महसुस भयो र मैले क्रीडा कौशल सिक्न अविराम यत्न गरेँ। कुनै स्तम्भकार कुन विशिष्टताका कारण बढी पढिन्छ? पाठकगणमा ऊ लोकप्रिय किन छ? उसको छेउमा अर्को कोही छ जो त्यस्तो किन छैन? स्तम्भकारले सन्यास लिइसकेपछि पनि कुनै स्तम्भ किन सम्झिन्छ? हो, प्रतिस्पर्धाको अखडामा यिनै जिज्ञासाबाट म डोरिएँ। जिज्ञासा तृप्तिको प्रक्रियामा विचार, प्रेरणा, ऊर्जा, आवेग र शिल्पले मेरो स्तम्भलाई दीर्घ जीवन प्रदान गर्ने कतिपय स्तम्भ मेरो स्मृतिमा अझै जीवन्त, निकट र प्रिय छन्। तिनलाई जब सम्झन्छु म नतमस्तक हुन्छु, म आत्मलाभ गर्छु। ती थिए र न म भएँ। जनार्दन आचार्यको समय अझै मेरो स्मृतिपटको अग्रभागमा छ। मेरो लागि अझै आह्लादकारी छ। मदनाथ प्रसिद्धको छवि स्खलन हुनु अघिको जीवनको बाटोमा, उही पत्रमा, उही ठाउँमा कान्तिपुरका स्तम्भकार नारायण ढकालको जस्तै लेख्न पाए कस्तो हुन्थ्यो भनी कल्पिँदाको क्षण मेरा लागि स्मरणीय छ। नारायण वाग्लेको बिछट्टै रूपवादी कफी गफ र सौरभको कंगारू उफ्राई शैलीले पनि मलाई भिन्न भिन्न कोणबाट भिन्न भिन्न मात्रामा ऊर्जा प्रदान गरेकी हुन्। कटाक्षकारी बाणीले मलाई हौसाउने सदाबहार रिपु डिपी भण्डारीले ज्ञानी सचेतकको मुद्रामा मेरो हृदयको चकटी कब्जा गरेका छन्। देब्रे कुनाबाट थालेर अथक र अटुट दीर्घ यात्रा गरी सिउडीमा उत्तिकै आकर्षणका साथ चलखेल गरिरहेका विमल निभा त स्तम्भ लेखन डबलीका मेरा दादा नै भइहाले। यिनको स्तम्भ आफ्नो विचित्र विशिष्टताले विपुल छ। खुकुलो भाषामा केही नभने गरी यी निभा प्राय पाठकलाई कान समातेर हिसार्दै लेखको पुछारमा पुर्याउँछन् र आखिरमा रहस्योद्घाटन गरेर तिनलाई खितित्त हँसाउँछन्। भनौँ भने अक्षय व्यङ्ग्य कलाका यी सदाबहार हिरो हुन्। भाषाशिल्पी ऋतुराज, जाँगरिला भरत भुर्तेल र तीरधारी सुरेश किरण भने अभिव्यक्तिका अंश अंशमा व्यङ्ग्यका पुट भर्दै जान्छन् र हास्यतत्व यिनका स्तम्भको संरचनाभरि नै व्याप्त हुन्छ। राजनीतिका कोरा दैनिक झडप पढेर दिक्क भएका क्षणमा यी तीन भाइले मलाई सधैँ विरोचनकारी हास्यका दामी चक्की प्रदान गरेका छन्। स्तम्भहरूको फलोद्यानका यी फरक स्वाद हुन्। कुहिरी मण्डल परिवेशमा समकालीन यथार्थका प्रवृत्तिको भ्याउ नपाएर आफै कुहिराको काग हुँदा सिकेलाल र अभि सुवेदीले मलाई निशुल्क दृष्टिदान गरेका दिव्य क्षण अनेक छन्। उता प्रमोद मिश्र परे यसै महलका मेरा नवोदित गुरु। लेखनमा धारसँग जुझ्न सिंगौरी खेल्ने किशोर नेपाल मेरा लागि सदैव पठनीय छन्। शब्द डबलीमा राजनीतिक झडपबाट हुने अम्ल वर्षाले मन उद्विग्न भएको बखत ज्ञान उत्पादन गर्ने उद्योगहरूमाथि आलोचनशील दृष्टिपात गर्ने प्रतिस्वन्त र जीवनका नखुलेका पाटाहरू उघार्ने अथक तपस्वी तीर्थबहादुर श्रेष्ठ मेरा लागि मानसिक तिक्तताबाट तरङ्गिने ओखती सरह हुन्। उसो त स्तम्भ इतरका अनेक लेखकबाट पनि मैले प्रेरणादायी स्पन्दन प्राप्त गरेको छु। यी सब एकसाथ मेरा प्रतिस्पर्धी र ऊर्जा सञ्चारक हुन्। मेरो वरिपरि यी सब थिए र नै त सानै हैसियतको भए पनि म स्तम्भकार कहलिएँ। मैले सप्रेम नाम पुकारेका स्तम्भ लेखकको क्रीडाभूमिमा यी पेले, रोनाल्डो र बेख्यामहरू कसरी लेख्दा हुन् मलाई थाहा छैन। मेरो लेखन प्रक्रिया भने प्राय उमङ्ग र झिझ्याटको एक सङ्गम हो। कहिले लेख्नलाई मनको टेबुलमा अनेक विषय तछाड मछाड गरिरहेका हुन्छन् र रुचि र दखल हेरी विषय चयन गर्न सजिलो हुन्छ। कहिले न विषय फुट्छ, न मनका छिद्र खुलेका हुन्छन्, न लेख्न जाँगर र उमङ्ग नै हुन्छ। यस्तोमा कर्मकाण्ड धान्नका लागि कनेर लेख्न विवश हुनुपर्छ। कनेर के लेखिन्छ? आखिर झुर लेखिने न हो। विषयको कोरा खेसरा जब तयार हुन्छ, म भाषामा पाइन हाल्न र सान लाउन घोटिन्छु। लामा र भद्दा वाक्य भत्काउँछु र छरित वाक्य रचना गर्छु। भाषामा रोचकताको लेप लगाउन एउटै विशेषणका पर्यायवाची शब्द चयन गर्छु। रसहरूको रङ्ग मिलाउन ठाउँ ठाउँमा ठट्यौली व्यङ्ग्य र परिहास राख्छु। अझ कतै त कटाक्षको तीर पनि ताकिहाल्छु।
यताकता नयाँ शब्द बनाउँछु पनि। भाषा चिल्याउने कार्य मेरा लागि अति मनोरञ्जक क्रीडा हो। उसो त भाषा मेरो लेखन शक्तिको एक सबल उपकरण पनि हो। यो सब अब अतीतको कुरा हो। स्तम्भकारको छाप्रो घरिघरि भत्काइँदा र ऊ घरिघरि लखेटिँदा लेखनको दीर्घ यात्रामा थकानको अनुभूति त यसै पनि हुने नै भयो। थकानको उदासीमा शब्द डबलीमा देखे उमेर वा विचारले युवा भएका श्यामल, शारदा शर्मा, कृष्णज्वाला देवकोटा, युग पाठक, सुरेश किरण, भीम भुर्तेल, प्रशान्त झा, आदित्य अधिकारी, तुलानारायण शाह, चङ्की श्रेष्ठ र अरू थुप्रै विवेक, आवेग र ऊर्जाले भरिपूर्ण उम्दा लेखक मलाई सादर ध्वास दिइरहेछन्। हामी आयौँ, तिमी अब आफ्नो बाटो तताऊ। मलाई आधुनिक चीनका क्रान्तिकारी लेखक लु सिउनको याद आयो। ती भन्थे, ऊर्जाशील युवाहरूले बाटो माग्दा ऊर्जा निख्रिँदै गएका बुढाहरूले बाटो खाली गरिदिनुपर्छ, अन्यथा ती तिमीलाई कुल्चिँदै नाघेर अघि बढ्छन्। कुरा बुझेँ र बिना सम्मान, बिना उपदान, बिना निवृत्ति भरण म स्तम्भ लेखनबाट सदाका लागि निवृत्त भएँ। दुई चिठी। खगेन्द्र संग्रौलाज्यू नमस्ते। मैले तपाईँको बाल साहित्य पढ्न थालेको 7 कक्षादेखि हो। मैले पनि तपाईँले जस्तै पछि मात्र बाल साहित्य पढ्न थालेको हुँ। मैले तपाईँको सबैभन्दा पहिले पढेको किताब उकालीको कथा हो। पछि मात्र भित्ताको नमस्ते र पुतलीका कथा भाग 1 र 2 पढेँ। तपाईँका ती कथाहरू असाध्यै राम्रा छन्। तपाईँका बालकथा हरेक बालबालिकाका लागि अत्यन्त रसिला र पोसिला छन्। कथामा बालबालिकाको आफ्नै संसार पाइन्छ, बाल संसार। कथाहरू जीवन्त छन्, जीवनकै बारेमा छन्। बाल साहित्यमा बालापन र बाल मनोभावना पाइन्छ। अझ भन्ने हो भने ती कथा साँच्चीकै हुन्। बालबालिकाको भविष्यका लागि मार्ग निर्देशन गर्ने कथाहरू असल साहित्यकारले लेख्नुपर्छ। त्यो तपाईँमा लागू छ। नेपालमा धेरै गरिब छन्। साना बालबालिका स्कुल जान पाउँदैनन्। उपल्लो र तल्लो जात भन्ने अझै कायम छ। बालबालिकाका हरेक काममा केही न केही खोट त हुन्छ नै, तर अभिभावक ती कुरा बुझ्दैनन्, पिट्ने गाली गर्ने गर्छन्। राम्ररी असल र ज्ञानी भएर बुझाउँदा सिकाउँदा हुँदैन र यी कुरा सिक्न पनि अभिभावकले बाल साहित्य पढ्नुपर्छ। बालबालिकाका स्कुल कस्ता छन्? स्कुलमा कस्तो शैलीको पढाइ हुन्छ? बालबालिकाले कस्तो व्यवहार गरिन्छ? बालबालिका के चाहन्छन्? उनीहरूको सुन्दर भविष्यका लागि के गर्दा राम्रो हुन्छ? बालबालिकालाई आफ्नै संसारमा रम्न दिनुपर्छ, प्रकृतिबाट सिक्न दिनुपर्छ। बालबालिका मिले के गर्न सक्दैनन् र यी कुरालाई तपाईँका बालकथाले समेटेका छन्। पोसिलो खुवाउनु, हुर्काउनु मात्रै अभिभावकको कर्तव्य होइन। असल बाल साहित्य पढ्न दिनु, सुनाउनु पनि असल अभिभावकको कर्तव्य हो। मैले तपाईँको बाल साहित्य पढेर यो बुझेँ कि असल बाल साहित्यकार बन्न के गर्नुपर्ने रहेछ, बालबालिकालाई के दिँदा राम्रो हुन्छ, के गर्दा आफ्नै संसारमा रम्न पाउँछन् भन्ने अभिभावकले बुझ्नुपर्छ। अझै पनि हाम्रो बाल साहित्यले आफ्नो रूप राम्ररी फेर्न पाएको छैन र तपाईँका बाल साहित्यले आउँदा बाल साहित्यकारलाई प्रेरित गर्नेछ, सच्चा साहित्यकार बन्न सिकाउनेछ। एउटा दुःखको कुरा, पछिल्ला दिनमा तपाईँका बाल साहित्यहरू पढ्न पाइएन, किन होला? तपाईँका कथा मेरो दिमागमा सियो बनेर घुसेका छन्, पछि ती अवश्य फाली भएर निस्कनेछन्। तपाईँको सानो साथी क्रान्ति पाण्डे, कक्षा 9, राइजिङ रेज आवासीय मावि, पुतली सडक, काठमाडौँ। प्रिय क्रान्ति पाण्डे, अघिल्लो शनिबार नागरिक दैनिक मार्फत तपाईँको चिठी पाएँ। चिठी पढेर म अलिकता प्रसन्न भएँ र अलिकता खिन्न पनि। तपाईँको टिप्पणीमा मैले तपाईँलाई मेरा बालकथाहरूको गम्भीर र पारेकी पाठकको रूपमा भेटेँ। मेरा बालकथाका सबै पात्रबारे यति गहिरो टिप्पणी यसअघि मैले कसैबाट पाएको थिइनँ। सृजनशील लेखक एक अर्थमा माहुरी जस्तै हो। माहुरीले नैसर्गिक प्रेरणाबाट डोरिएर चारैतिरबाट थरी थरीको कोरा रस बटुल्छ र रासायनिक तरिकाले कपड छान गरी त्यसबाट मोह बनाउँछ। त्यो प्रक्रिया सहज र स्वस्फूर्त हुन्छ। मलाई लाग्छ सृजनशील लेखन प्रक्रिया पनि झन्डै झन्डै त्यस्तै हो। आफ्नो सिर्जनाका पत्र पत्रमा लुकिबसेका कतिपय कुरा लेखकलाई थाहा हुँदैन, कारण सिर्जनामा मस्तिष्कको अर्धचेतले धेरै काम गरेको हुन्छ। जब पाठक वा समीक्षकले त्यो सिर्जनामा यो कुरा छ, त्यो सिर्जनामा त्यो कुरा भन्छ, लेखक दङ्ग पर्छ। ए, मैले सोच्दै नसोचेको कुरा पनि मेरो सिर्जनामा पर्न गएछ बा। तपाईँको टिप्पणी पढेर मेरो मनमा उब्जिएको भावना हो यो। असल बालकथाको उद्देश्य, प्रकृति, शैली र सम्प्रेषणबारे तपाईँको विचार मलाई प्रगतिशील र मानवीय लाग्यो। हो, बालकथा कोरा नीति शिक्षा वा अर्थी उपदेशको बोझ होइन, आनन्दको साधन हुनुपर्छ। आनन्दको माध्यमले बाल मस्तिष्कमा संवेदना, सूचना र ज्ञान सञ्चार गर्ने कथा नै उत्तम बालकथा हो भन्ने मलाई लाग्छ। प्रभावका दृष्टिले दिमागमा सियो बनेर घुस्ने र फाली भएर निस्कने भन्ने तपाईँको भनाइ सही हो। बाल मनोविज्ञानको आकार र संस्कारको निर्माण हुने आखिर यसरी नै त होला। तर मेरा बालकथा तपाईँले भन्नुभएका सबै गुणले सजिएका छन् भन्ने मलाई लाग्दैन। मैले त लेखन यात्रामा उत्रो मेहनत नगरी यी कथा लेखेको हुँ। तैपनि तपाईँ जस्तो गुणग्राही, विनम्र र पारखी पाठकका लागि यी कथा थोरै भए पनि आनन्ददायी र प्रेरणादायी भएको थाहा पाउँदा मेरो प्रयास व्यर्थ भएनछ भनेर म फुर्किएँ। तपाईँका शब्दहरूमा राखिएको भावले जस्तै तपाईँको सिपालु हातले बनाएका चित्रले पनि मलाई आनन्दित तुल्याए। यी चित्रबाट मेरो मनमा बिर्सिएका कुराको ताँती लाग्यो। कथाको ह्याटवाला हुलाकी शान्तदास मानन्धर हुन् र त्यो सानो साथी मेरो छोरो मित्र हो। बालबालिकालाई सानो साथी भनेर सम्मानपूर्वक पुकार्ने चलन चलाउन खोज्ने पनि शान्तदास नै हुन्। भनौँ भने शान्तदास लेखकका पनि लेखक हुन्। बाल साहित्य लेख्न मलाई घचघचाएको र इख्याएको उनैले त हो। त्यसैले तपाईँको प्रशंसाको ठूलो अंशभाग स्वतः शान्तदासलाई जान्छ। मेरो बालकथा लेखनका उनी अदृश्य नायक हुन्, म त केवल निमित्त नायक हुँ। मैले बालकथा लेख्न छाडेकामा तपाईँले म प्रति गुनासो प्रकट गर्नुभएछ। गुनासो त मेरो म आफैप्रति पनि छ। कुरो यसो हो, शान्तदास मानन्धरको सम्पादनमा बालकोसेली निस्कन्थ्यो। त्यसमा मैले पुतली बालकथामाला लेख्न सुरु गरेँ। सद्गुणी र दुर्गुणी दुई पात्रका माध्यमले म कथाका कडीहरू रच्दै थिएँ। पछि मलाई लाग्यो पुतलीलाई म हुनेभन्दा बढी आदर्श पात्र र लोर्केलाई हुनेभन्दा बढी अनादर्श पात्र बनाउन लागेछु। त्यो जीवन यथार्थलाई कालो सेतोको स्वरूपमा चित्रण गर्ने अयथार्थ तरिका थियो। जीवन यथार्थको रङ्ग त खैरो पो हो। मलाई जब यो चेत खुल्यो, पुतली मालालाई मैले त्यत्तिकै बिसाएँ। त्यसपछि केही यथार्थपरक बालकथा लेखेँ, जसको चर्चा तपाईँको पारखयुक्त चिठीमा सटिक रूपले परेको छ। अखबारी लेखनको दैनिक दौडमा लागेपछि मेरो बालकथा लेखन अलपत्र पर्यो। मेरो अनुभव के छ भने लेखिरहेको विधामा अलिन्जेल लेख्न छाडेपछि दिमागका छिद्रहरू बन्द हुन्छन् र फेरि लेख्नलाई दिमागको बाँझो फोर्नुपर्छ। मेरा लागि यो बडो कठिन काम हो। कुन्नी यत्न गरे फेरि पनि म बालकथा लेख्न सक्दहुँ कि? अन्त्यमा जीवनवादी र प्रगतिशील बाल साहित्यको तपाईँ जस्तो गम्भीर र पारखी पाठकको अनुहारमा म भोलिको उज्यालो नेपाल देखिरहेको छु। हार्दिक अभिवादन। तपाईँको ठूलो साथी खगेन्द्र संग्रौला, 29 पुस 2067, चाबेल, काठमाडौँ। हवस् त आजलाई किताब यात्रा यति नै। खगेन्द्र संग्रौलाले लेख्नुभएको किताब आफ्नै आँखाको लयमा सुनाइरहेको छु। यसै किताबका अंशलाई आउँदा अङ्कमा पनि जोड्नेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। रेडियो मेलम्ची सुन्दै गर्नुहोला। नमस्ते।